हिरो 6 सेक्सन भिडियो खिच्न अगाडि आउँदैछु है। यसो हल्का फ्लेक्स है फेरि आफ्नै गाइजहरूलाई। सो म चाहिँ सबलाई ओभरटेक गरेर हिरो बनेर अगाडि आइरहेको छु। अब फेरि रोक्छु। Group is always fun when you अब त्यसपछि सबैजनालाई चाहिँ त्यत्तिकै राइडिङ गर्छु हुन्छ। ओए माको ओए हिरो बनिरहेको थिएँ म, मेरो तालो खस्यो, बाइक पुस्ने तालो। एकदम इम्पोर्टेन्ट छ यो चिज। म अघि के भन्दै थिएँ भने सबैजनालाई चाहिँ त्यो राइडिङको हुन्छ नि एउटा महत्त्वकाङ्क्षा, के भन्छ त्यसलाई एक्ज्याक्ट वर्ड आएन मलाई, तर राइडिङको सबैलाई उति नै त्यही छ भनेदेखि राइड गर्न मजा आउँछ। गर्मी हुन थाल्छ यो सोल्टी कहाँबाट आइरहेछ। ढिला भएको कारणले गर्दा ब्रेकफास्ट पछि हामीले अब धुलो खाँदैछौँ। साइलेन्ट पाल्नु एकदम राइडिङ स्पोर्टम्यानसिप। त्यही भएर अब हामीले चाहिँ अब 12 लगभग 11:30 12 बजीसम्म चाहिँ राइडरहरूलाई धुलो खुवाउँछौँ। अनि त्यसपछि चाहिँ खाना खुवाउने हाम्रो आजको राइडिङ स्केड्युल अनुसार छ। पहिलो चरणको धुलो चाहिँ हामीले राम्रै खायो, यो दोस्रो चरणको हो। अनि अब एकछिन पिच रोडमा चाहिँ हामीले रेस्ट गर्छौँ। अनि त्यसपछि फेरि एकछिन पिच एकछिन धुलो खुवाउँदै राइडरहरूलाई चाहिँ अगाडि बढाउँछौँ। हामी चाहिँ अलिक पछाडि बसेर चाहिँ ब्रेकफास्ट धेरै गरेर चाहिँ हामी तिनजनाले चाहिँ त्यही भएर अलिकति कम धुलो खाइरहेछौँ भनेदेखि अगाडिको राइडरहरूले चाहिँ उहाँहरूले चाहिँ अलिकति चाँडै ब्रेकफास्ट गर्नुभएको थियो, उहाँहरूले चाहिँ अलिकति धेरै धुलो खानुभएको छ। धन्यवाद। हाम्रो दोस्रो तेस्रो चरणको धुलो खुवाइ पनि सकियो। अब चौथो चरण चाहिँ अब हामी सोध्छौँ राइडरहरूलाई अब पुग्यो कि यतिले। राइडर अब यसले मलाई ओभरट्याक गर्यो देखा होला। हा हा हिरो भइस भाइ, ठिक छ। अब खै सुता सुता हेरौँ। हो ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ है, क्यामेरा देख्ने बित्तिकै होइन, यत्तिको चाहिँ हुनुपर्छ। यसरी ब्लाइन्ड टर्निङमा ओभरट्याक गर्ने, फ्लेक्स हान्ने हुनु परेको नि, राइडर हो नि त। त्यही माथि R15को हो, कसले सक्ने। इन्डियन रहेछ नि त सोल्टी त, त्यही भएर फ्लेक्स हानेको। ठिक छ ठिक छ ठिक छ, यत्तिको फ्लेक्स छ है। यसको भिडियो त म काटिदिन्छु। अरे धेरै फ्लेक्स हानेको थियो यसले। फेरि दाइले फेरि कुदाउनु थालेपछि फेरि साइलाक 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 कस्तो बिचो बाटो कुदाएको।
सक्दैन नि फेरि। कुदम कुदम। ए बच्चा बच्ची कहाँ इन्डियाबाट दाइहरूसँग न्यु खोज्न आएर हुन्छ त। R15 आओस् कि बाउ डुकाटी आओस् कि बाल छैन नि फेरि हामीलाई। हामी 54 55मा जितिदिन्छौँ। जितपुर भन्ज्याङ कटेर चाहिँ अलिकति अगाडि आएका छौँ। यहाँनिर चाहिँ मैले यार थुप्रो ठुलो चोक नै पछि होइन टर्निङै पछि चाहिँ बाटो छोएको देखेँ। एकदम रिस्की चिज हो। यसरी गाडीहरू आइरहेको हुन्छ, अलिकति खाली स्पेसमा भए त छुट्टै कुरा हो। बच्चाहरू यसरी टर्निङ सिद्धिने बित्तिकै नै बसिरहेको हुन्छ, त्यसको कारणले गर्दा एक्सिडेन्ट धेरै हुने सम्भावना छ। सतर्क रहनुहोला। तपाईँहरूले शिवरात्रिमा यसरी हिँड्नु छ भने स्पिड कम गर्ने, अनि त्यसपछि हिँड्दै कुन ठाउँमा कहाँनिर कुन चाहिँ चोकमा त्यो बसेको छ भन्ने नै थाहा नहुँदो रहेछ। यसरी हरेक यसरी टर्निङै पछि त्यही भएर दर्शकबिन हामी चाहिँ नेपाली आमालाई चाहिँ साक्षी राखेर नेपाली माटोको उ गरेर इज्जत गरेर धुलो खाँदै बाहिरको बाटोमा, बाहिर खाई रोड, यो त अब धुलो खाएको छ, खाई रोडको बाटोमा धुलो उडाउँदै हिँडिरहेका छौँ। यस्तो मलाई ढलानमा चाहिँ यसो कुदाइदिएर छाप राख्छु कि जस्तो लाग्छ, तर त्यस्तो गर्नु हुँदैन, उच्छृङ्खल काम। डोजर लागिरहेको छ। एकदम दुईजना पिलियन राइड गर्दाखेरि चाहिँ यसरी डबल हेलमेट लाउनुपर्छ सेफ्टीको लागि। अध्यक्षज्यू र म छौँ। सोलो ट्राभलर कुन्दन, उहाँको युट्युब च्यानल, मेरोभन्दा धेरै उहाँको सब्सक्राइब छ। त्यही पनि म फेरि प्रमोसन त फेरि फ्रीमा खतरा हानिदिन्छु नि, किनभने भोलि पर्सि मेरो अब मिलियन्स अफ सब्सक्राइबर भयो भने दाइको प्रमोसन गर्ने तरिका त पहिलेदेखि हेर्ला नि त, होइन? यसो भिडियो बनाउने जस्तो दुई हात छोडिदिनुपर्छ हामीले। सिन्धुली यता, सिन्धुली जाने भयो भने यता, अब हामी चाहिँ यताबाट रहेछ, त्यही भएर स्ट्रेट जाँदैछ हामी। म त भिडियो खिच्नको लागि अगाडि जाँदैछु। हाम्रो एक्सपल्स टोलीले चाहिँ डोमिनेट गर्दछ पुरै लाइनमा। हामी चाहिँ कसैलाई ट्राफिकलाई ह्याम्पर नगर्ने गरी गरे साइड साइडबाट हिँड्दैछौँ।
ओभरटेक गर्ने बेला त अभियसली गर्नुपर्ने हो। तर चाहिँ हाम्रो ट्राफिकले चाहिँ प्रयोग नगर्ने गर्ने हिसाबले हिँडिरहेका छौँ। गाई चक्लेट खाँदैछु गाइजहरू। हाम्रो स्पोन्सर गर्दै हुनुहुन्छ मिस अनुष्का शर्मा, उहाँ चाहिँ विराट कोहलीको बुढी होइन। पहिलो चरणको मेरो ब्याट्री पनि सकियो। अब चाहिँ म बिचको मार्शल बन्दैछु। लास्टमा चाहिँ मैले कुन्दन दाईलाई छोडेको छु। यो चाहिँ हाम्रो एकदम कन्फ्युजन छ बाटोहरू, त्यसैले बिचमा अलिकति हाम्रो ऊ मिलिरहेको छैन, त्यसैले म बिच हेर्न जाँदैको छु। बिच भने मतलब मिडल म्यान। त सही हेर्नु पऱ्यो नि त होइन, त्यही भएर हो। किरण दाईको पछाडि बस्नुको मजै छुटेछ। किनभने उहाँको चाहिँ 365 a day वर्षभरि नै उहाँको हेलमेटबाट चाहिँ बाफ निक्लिरहेको हुन्छ। उहाँले चाहिँ सास फेर्दा पनि उहाँ चाहिँ एकदम अचम्मको मान्छे हो। उहाँ चाहिँ गर्मी महिना होइन कि यो जाडो महिना होइन कि गर्मी महिना पनि उहाँको हेलमेटबाट चाहिँ धुवा, हेलमेट भन्नाले सासबाट चाहिँ धुवा निक्लिरहेको हुन्छ। त्यो उहाँले चुरोट खानु भएको होइन, उहाँको त्यो बडीले नै जेनेरेट गरेको धुवा हो त्यो। उहाँलाई चाहिँ लगभग उहाँले अब के अरे वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम दर्ता गर्दै हुनुहुन्छ, किनभने अब यो उहाँ भने चाहिँ नर्मल मान्छे हुनुहुन्न। चाहिँ अब जाडो महिना होस् गर्मी महिना होस् उहाँको अब यसरी बाफ निक्लिनु भयो भने त त्यो त युजुअल मान्छे, नर्मल मान्छेको त हुँदैन नि त। सो हामी चाहिँ यसरी हिँड्दैछौँ। म चाहिँ उभिएर भिडियो खिच्दैछु। भिडियो खिच्दैछु। एकदम बाफ्रे खतरा रहेछ हरियाली हरियाली। हामी लास्ट टाइम नै यतै आएको थियौँ। I am confuse. यो चाहिँ हेटौडाको उपमहानगरपालिका चाहिँ मेन कार्यालय चाहिँ यहाँ रहेछ। हामी गोल्डन ट्रायङ्गल राइड हुँदाखेरि चाहिँ यही लोकप्रिय भोजनालयमै खाना खाथ्यौँ, मिठो थियो। आज पनि मिठो हुन्छ भन्ने आशा गर्दछौँ। लोकप्रिय, यति लोकप्रिय छ कि यहाँ त एकदम प्याक छ, प्याक। आमा बाबु तथा दिदीबहिनीहरू सबैजना, पार्किङ गर्ने स्पेस पनि छैन, त्यत्तिको लोकप्रिय छ यो। भन्दैछु त, मेरो प्रमोसन चाहिँ यस्तो खतरा हुन्छ कि उहाँहरूले हामीलाई फ्रीमा नखुवाए पनि उहाँहरूको प्रमोसन चाहिँ गरिदिरहेको हुन्छु म। दाइ यता यता सातौँ चरणको धुलो खाएपछि चाहिँ हामी फाइनल्ली भात खान आएका छौँ। ल्याम्म ल्याम्म हजुर। अन्त यो चाहिँ पार्किङ हो, मासुको बासना आइरहेछ। ए लाइनअपमा बस्नु, लाइनअपमा। मासु खान आज शिवरात्रि हो।
भेज कतिजना? भेज कतिजना?
सो हाम्रो खाना चाहिँ आएको छ।
हामी लोकप्रिय हेटौडामा खाना खाँदैछौँ।
ल हामी कहाँ खाँदैछौँ?
मटन आएपछि खिच्नुपर्छ नि यार।
खानेकुरा मुखमा हालौँ, सामाजिक सञ्जालमा होइन।
यहाँ देखाएर भन्नु।
खानेकुरा मुखमा हालौँ, सामाजिक सञ्जालमा होइन है त।
दाइ घिउ माग्नु न।
म चाहिँ आज शिवरात्रि भएको भएर भेज खाँदैछु। Thank you for watching guys.
पुरै यो welcome to Hetauda.
हेटौँडाको San.
Sports Riders नेपाललाई welcome to Hetauda. यति बेला हामीहरू सबैजना, यति बेला हामीहरू लोकप्रियमा खाना खाँदैछौँ। अनि के छ ब्लगको नाम? ए छैन, सोलो हो, सोलो।
धन्यवाद। हामी चाहिँ अब हाम्रो प्रेसिडेन्ट चाहिँ यसरी है स्किन केयरमा चाहिँ हुनुहुन्छ, उहाँको बिहे भएको छैन, त्यही भएर
यो मान्छे बोलेर कामै छैन कि गर्ने बेला भयो।
चौँ गर्न खोजिरहनु भइरहेको छ। ठिकै हो, हामीलाई बाल छैन, फेरि हामी धुलोमा हिँडौँ केमा हिउँमा हिँडौँ, बाल छैन हामीलाई। खाना खाएर निस्किएका छौँ। गाइजहरू पुरै हात हल्लाउँदैछन्। र कस्तो झुकाउने हौ, रेकर्डिङ भएको छ कि छैन भनेर।